नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी पछिल्लो समय देखिएको बर्ड फ्लूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर उमेश दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद, नमस्कार।
नेपालमा अहिले पछिल्लो समय यो कुखुराहरूमा चाहिँ नेपालमा पछिल्लो समय यो कुखुरामा चाहिँ बर्ड फ्लू देखिएको छ।
हजुर हजुर।
यो बर्ड फ्लूको अवस्था कस्तो छ? पछिल्लो केही दिन यता देखिएको जुन बर्ड फ्लू चाहिँ सङ्क्रमितको स्थिति के छ, कहाँ कहाँ प्रभावित भइरहेको छ?
अब बर्ड फ्लू यहाँलाई र सर्वत्र वास्तवमा सबैलाई जानकारी भएको विषयवस्तु चाहिँ कुखुरा प्रजातिमा लागि असाध्यै सङ्क्रामक सरुवा रोग हो र यो रोग चाहिँ मानिसमा पनि सर्न सक्ने हुनाले अलिकति बढी हामीले चाहिँ चासो र चिन्तनका साथ हेर्नुपर्ने आजको आवश्यकता हो। र हामीले पशु विभाग अन्तर्गत हाम्रो प्रयोगशाला मार्फत चाहिँ वर्षभरि नै मुलुकमा बर्ड फ्लू छ कि छैन भन्ने कुरो सर्भिलेन्स भन्छ त्यसलाई, नमुनाहरू हामीले चाहिँ परीक्षण गरिराखेका हुन्छौँ। हामीले परीक्षण गर्ने त छँदैछ, किसान, उद्यमी, व्यवसायीज्यूहरूले ल्याउनु भएको नमुनाहरू उहाँलाई चाहिँ अलि धेरै कुखुराहरू मरे भनेदेखि चाहिँ नजिकको पशुसेवा शाखामा गएर अथवा चाहिँ हाम्रो प्रयोगशाला मार्फत ल्याएको नमुनाहरूमा हामी अनवरत रूपमा वर्षभरि नै परीक्षण गरिरहेका हुन्छौँ। र यसै क्रममा हामीले यो चैतको 4 गते विशेष गरी चाहिँ मोरङ जिल्लाको दुईवटा पालिकामा सुन्दर हरैचा र उर्लाबारी नगरपालिकामा चाहिँ नगरपालिका दुईवटा फारममा चाहिँ यो रोग चाहिँ देखिएको पुष्टि भयो। र हामीले तत्कालै वास्तवमा यो रोग देखिसकेपछि त कति क्षेत्रसम्म यो सङ्क्रमित छ भन्ने चाहिँ गर्नको लागि आकस्मिक रोग अन्वेषण टोली भन्ने हुन्छ, उहाँहरू गएर चाहिँ यो कहाँ सङ्क्रमण भएको छ, त्यहाँबाट कति ठाउँसम्मका कुखुराहरू सङ्क्रमित हुन सक्छन् भन्ने अध्ययन गरिकन त्यसलाई चाहिँ पत्ता चाहिँ भनौँ न चाहिँ यो चार किल्ला भनिन्छ, यो क्षेत्रका कुखुरा अथवा पन्छीजन्य सामग्रीहरू, दाना, अन्डा जे छ त्यो नष्ट गर्नुपर्छ, किन सङ्क्रमण त फैलिन दिनु भएन भन्ने किसिमले चाहिँ त्यो कार्य काम गर्नुहुन्छ।
हजुर।
र त्यो गरिसके पछाडि हामीले चाहिँ यो हाम्रो एउटा नियमावली छ, बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 छ। यसमा चाहिँ मान्य मन्त्रीले चाहिँ स्तर निर्णयबाट चाहिँ किनभने यो त चाहिँ सूचीकृत हुने रोग हो, असाध्यै ठुलो रोग भएको नाताले हामीले चाहिँ ल नेपालमा बर्ड फ्लू पहिले त थिएन नि त, बर्ड फ्लू देखियो भनेर चाहिँ हामीले घोषणा गर्नुपर्ने हुन्छ। हामीले चैत 6 गते अस्ति भर्खरै यो रोग नेपालमा पछिल्लो समय डेढ वर्ष पछाडि भनौँ, केही समय पहिले थियो, डेढ वर्ष पछाडि चाहिँ फेरि पनि चैत 6 गते यो रोग देखा पर्यो भनेर चाहिँ हामीले चाहिँ सूचना जारी गऱ्यौँ र सूचना जारी गरेपछि तत्कालै रोग नियन्त्रण कार्य अगाडि बढ्यो। बर्ड फ्लू देखिसके पछाडि तत्कालै रोग नियन्त्रण कार्य अगाडि बढाउन सकिएन भने त यो रोग त झन् फैलिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण संयन्त्रहरू विशेष गरी यहाँलाई भन्नुपर्दाखेरि स्थानीय सरकार विशेष गरी चाहिँ जिल्ला स्थितका चाहिँ जिल्ला प्रशासन कार्यालयका चाहिँ आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूहरू र उहाँहरूकै अध्यक्षतामा उहाँकै हाम्रो चाहिँ यो बर्ड फ्लू रोग नियन्त्रण जिल्ला बर्ड फ्लू रोग नियन्त्रण चाहिँ समन्वय समिति छ।
हजुर।
भनेपछि अब त्यो क्षेत्र कुन क्षेत्रमा बर्ड फ्लू देखियो त्यो नष्ट त्यहाँका सम्पूर्ण पन्छी र पन्छीजन्य चाहिँ सामग्रीहरू नष्ट गर्ने भन्ने कुरो चाहिँ हुन्छ र एउटा चाहिँ द्रुत कार्य दलहरू चाहिँ गएर त्यसलाई नष्ट गर्ने प्रक्रिया छ। मेरो भनाइको मतलब 4 र 6 गते चाहिँ 4 गते सुरुवात भयो, 6 गतेबाट हामीले अपरेसन सुरु गऱ्यौँ होइन। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ आजसम्म आइपुग्दाखेरि चाहिँ बर्ड फ्लू 23वटा ठाउँमा विशेष गरी चाहिँ झापा, मोरङ, सुनसरी विशेष गरी पूर्वका 3वटा जिल्ला हटस्पटै भनौँ अलिक धेरै देखिएको अवस्थाहरू छ।
हजुर।
र त्यसभन्दा बाहिर चाहिँ बाहेक हेर्ने हो भने चितवनको एउटा चाहिँ फार्ममा देखिएको छ, त्यो पनि नियन्त्रित अवस्थामा आइसकेको, चितवनमा अन्त छैन, त्यो एउटा फार्ममा मात्रै थियो भने चाहिँ काठमाडौँ उपत्यकामा यहाँले सुन्नुभएको होला मूलत त्रिभुवन विश्वविद्यालय परिसरको कागहरूमा पनि बुझेर होइन कागमा यो बर्ड फ्लू सङ्क्रमण पुष्टि पनि भयो, त्यो पनि नियन्त्रित कार्य भइसक्यो भने त्यसलाई पनि हामीले चाहिँ भनौँ न स्टामिङ आउट भन्ने चाहिँ नष्ट गरेर चाहिँ विसर्जन कार्यहरू सकिएको छ। र त्योभन्दा बाहिर भन्ने हो भन्दा चितवनमा नियन्त्रणमा आइसकेको छ, काठमाडौँमा चाहिँ विशेष गरी कागहरूमा चाहिँ देखिए तापनि अब नयाँ कागहरू हिजो आज मरिरहेको कागमा बर्ड फ्लू देखिएको छैन र काठमाडौँको व्यावसायिक फार्ममा बर्ड फ्लू देखिएको छैन भनिसकेपछि करिब करिब बर्ड फ्लू नियन्त्रित अवस्थामा अगाडि गइसकेको छ भन्न मिल्छ। तर यो बिचमा करिब करिब 15 दिनको बिचमा चाहिँ यो पन्छीजन्य उद्योगले विशेष गरी ठुलो क्षति बेहोर्नु पर्यो होइन।
हजुर।
यो चाहिँ झन्डै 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 चाहिँ तथ्याङ्कको हिसाबले भन्नुपर्दाखेरि 1,03,000 भन्दा बढी चाहिँ कुखुराहरू नष्ट भइसकेको अवस्थाहरू छ होइन।
हजुर।
भने त्यसमा विशेष गरी चाहिँ लेयर्स कुखुरा जो अन्डा उत्पादनको लागि प्रयोग गर्छ त्यो चाहिँ झन्डै झन्डै 89,000 जति चाहिँ लेयर्स कुखुरा मात्रै र बाँकी अरू चाहिँ ब्रोइलर्स, प्यारेन्टहरू, कुनै लोकल काहीँ हाँसहरू यसरी नष्ट भएको अवस्थाहरू छ। र मैले यहाँलाई भनिरहँदाखेरि आज हामी आइरहँदाखेरि चाहिँ अब पूर्वबाट सङ्क्रमण एकदमै घट्ने क्रममा छ, अन्त देखिएको छैन भनेपछि हामी सबै सचेत रहने हो र चाहिँ बर्ड फ्लू रोग फैलिन नदिनको लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरू, विशेष गरी किसान, उद्यमी दाजुभाइ दिदीबहिनीहरूले, व्यवसायीहरूले पनि यो विशेष गरी चाहिँ एकदम यो सङ्क्रमणको बेलामा भनौँ न उहाँहरूले चाहिँ आफू यो उद्योगलाई व्यवसाय गर्न त पछि समय भइहाल्छ नि त, पछि गर्ने। अहिले चाहिँ रोग नियन्त्रण कार्यमा चाहिँ उहाँहरूको अतुलनीय भूमिका हामीले देखेका छौँ, उहाँहरूले सहयोग पनि गर्नुभएको छ। र अब केही दिन मात्रै हामीले चाहिँ यो रोगलाई फैलिन नदिने हो भनेदेखि फेरि पनि मुलुकमा चाहिँ नेपालमा बर्ड फ्लू छैन भन्ने अवस्था चाहिँ हामीले घोषणा गर्न चाँडै नै हामी घोषणा गर्न सक्ने अवस्थामा पुग्छौँ भन्ने कुरो पशु सेवा विभागलाई लागेको छ।
महानिर्देशकज्यू, यहाँले भर्खर भन्नुभयो यतिका ठुलो सङ्ख्यामा चाहिँ कुखुराहरू चाहिँ नष्ट गरिएको छ अथवा चाहिँ क्षति भएको छ भनेर यहाँले इङ्गित गर्न खोज्नुभयो।
हजुर,
त्यो बराबरको कुखुरा क्षति हुँदा चाहिँ कृषकलाई चाहिँ कति जति चाहिँ नोक्सानी पर्यो, केही आँकडा छ यहाँहरूसँग?
हजुर, राज्यले तत्कालै रेस्पोन्स गरेर नष्ट गरे यसरी बुझिदिनु पऱ्यो। यो गरिरहँदाखेरि मैले यहाँलाई अघि सङ्ख्यात्मक रूपले पनि भने बढी लेयर्स कुखुराहरू चाहिँ झन्डै झन्डै 89,000को हाराहारीमा नष्ट भएको छ, अरू कुखुरा पनि केही नष्ट भएका छन्। यहाँले ब्रोइलर नै भन्नु छ भने झन्डै झन्डै 1400को हाराहारीमा ब्रोइलर कुखुरा नष्ट भएका छन्। त्यसै गरी प्यारेन्ट भन्नु जुन माउ कुखुराहरू चाहिँ 7,300 भन्दा बढी नष्ट भएका छन्। चल्ला भनेको भर्खरै राखेका चल्ला पनि 3,700 जति नष्ट गरिएको छ यो बिचमा। र चाहिँ लोकल कुखुराहरू जुन स्थानीय कुखुराहरू हुन्छन्, कोही बट्टाइ पाल्छन्, कोही हाँस, यी सबै गर्दाखेरि करिब करिब चाहिँ 3300को सङ्ख्यामा त्यो नष्ट भएको छ। भन्दाखेरि कुखुरा चाहिँ 1,03,000 भन्दा 3,917, करिब करिब 1,04,000 जति नष्ट भएको अवस्थाहरू छ। र सँगसँगै अन्डा पनि, त्यो अन्डा पनि त वास्तवमा चाहिँ खानयोग्य भएन नि त, होइन र?
हजुर हजुर
बर्ड फ्लू देखिसके पछाडि झन्डै झन्डै 2,82,000 भन्दा बढी अन्डाहरू अहिले नष्ट भएको छ। अनि कुखुराले खाने दाना त्यहाँ नष्ट गरिनु, त्यो दाना त फेरि अन्त गयो भन्दा त्यो रोग त लिएर जाने भयो नि त। यसै गरी झन्डै झन्डै 1,19,700 किलो जति भनौँ 1,20,000 किलो जति दाना पनि नष्ट भएको छ। र त्यो अन्डा राख्ने क्रेटहरू पनि त्यहाँ भएपछि मान्छेले फेरि ए क्रेटै हो भनेर चाहिँ अन्त पो जान्छ कि भन्ने कुरो, जे भए नि बर्ड फ्लू रोग सार्न सक्ने सबै सामग्रीहरूको नष्ट गरिएको छ। र यसरी नष्ट गर्दाखेरि किसानलाई ठुलो क्षति हुने भयो, यहाँले भनि नै हाल्नुभयो होइन। यो विपत्तिको अवस्था हो, जसले गर्दाखेरि एउटा चाहिँ हाम्रो चाहिँ बर्ड फ्लू रोग नियन्त्रण नियमावली छ 2078मा बनेको।
हजुर
यसमा चाहिँ यो किसानको त्यो हरेक जस्तै कुखुराहरूमा पनि कुनै चाहिँ भर्खरका हुन्छन्, कुनै अन्डा पारिराखेको हुनसक्छ अथवा कुनै बुढा कुखुराहरू हुन सक्छन् भने सबैको मूल्य त फरक पर्छ नि त, होइन त?
हो।
सबैको मूल्यलाई चाहिँ तपाईँको चाहिँ लागत जुन जुन छ त्यसको चाहिँ भनौँ न कति हुन्छ भन्ने कुरो हरेक जिल्लाको फरक पनि पर्छ।
हजुर।
काठमाडौँको फरक पर्न सक्छ, झापाको फरक पर्न सक्छ, अरू जिल्लामा पनि फरक पर्न सक्छ। भनेपछि विशेष गरी जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा एउटा चाहिँ आम सरकारवालाहरू भएको एउटा समिति छ। त्यो समितिले चाहिँ यसको चाहिँ लागत मूल्य निर्धारण गर्छ र राज्यले लागत मूल्यको 75% चाहिँ राहत बापत चाहिँ किसान उद्यमी जसको चाहिँ नष्ट गरिएको छ उहाँहरूलाई उपलब्ध गराउँछ। र केही समय यो चाहिँ त्यहाँ त पाल्न दिनु त भएन नि त वास्तवमा, करिब करिब 45 दिनको समय चाहिँ त्यसलाई चाहिँ कुनै कुखुराहरू नपालिकन, कुनै चल्ला नराखिकन फेरि पनि व्यवसाय गर्न त पाउनुपर्छ, रोगै भएन भने व्यवसाय गर्न पाउनुहुन्छ नि त। उहाँले तत्पश्चात चाहिँ आफ्नो व्यवसाय पुनः गर्न सक्ने गरी चाहिँ हाम्रो नियमावलीमा लेखेको छ, हामीले त्यही अनुसार काम गरेका छौँ। त्यसैले गर्दाखेरि यो यहाँले भन्नुभएको क्षति भएको किसानहरूकोमा चाहिँ केही राहत राज्यले सबै दिन सक्दैन, तर चाहिँ लागत मूल्य 75% दिँदाखेरि फेरि व्यवसाय सुरुवात गर्न चाहिँ उहाँहरू सफल हुनुहुन्छ भन्ने किसिमले यो व्यवस्था पनि हामीले गरेका छौँ।
बर्ड फ्लू चाहिँ अहिले नियन्त्रणमा आइसकेको छ होइन, पूर्वका जिल्लामा चाहिँ निकै कम भइसकेको छ भन्नुभयो, तर यो बिचमा पनि उत्पादन त भइरहेकै छ अन्यत्र ठाउँमा पनि।
कम निकै कम भएको अवस्था। हो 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 हो।
सर्वसाधारणले, आम उपभोक्ताले चाहिँ कुखुराको मासु र अन्डा सेवन गर्दा चाहिँ अथवा खरिद गर्दाखेरि यो लागेको, बर्ड फ्लू लागेको या नलागेको भनेर थाहा पाउनको लागि के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले बर्ड फ्लू जहाँ देख्यो त्यहाँबाट कुखुराको मुभमेन्टहरू, कुखुरा पन्छी र पन्छी सबै, न कुखुरा न कुखुराको अन्डा बजारमा आएको छैन। यहाँ ढुक्क हुनुभयो भने चाहिँ मैले यहाँ मार्फत तमाम उपभोक्ता, म पनि उपभोक्ता हुँ, मैले एसुरेन्स गराएँ। किनभनेदेखि बर्ड फ्लूमा त हेर्नुहोस् रिपोर्ट नगरे हुँदैन, किनभनेदेखि कुखुराको करिब करिब 100% मर्न सक्ने सम्भावना हुन्छ भनिसकेपछि कुखुरा मर्नासाथ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नजिकको पशु सेवा शाखामा रिपोर्टिङ गर्नुहुन्छ होइन। र चाहिँ हामी तत्कालै वास्तवमा हाम्रो संयन्त्र पहिले पहिले के थियो भन्दाखेरि बाहिर पठाउनु पर्थ्यो, अहिले हामी तत्कालै हाम्रो ओइनी वास्तवमा छ कि छैन भन्ने कुरो पत्ता लगाउन सक्ने र वास्तवमा कुन खाले चाहिँ सङ्क्रमण हो भन्ने कुरो थप परीक्षण चाहिँ काठमाडौँमै हामी सम्भव छ तत्कालै हामी गरिहाल्छौँ।
हजुर।
जसले गर्दाखेरि रोग लागेका कुखुरा बजारमा आउँदैनन् भन्ने कुरो म पहिले एसुरेन्स गराएँ यहाँलाई होइन। यहाँ मार्फत सबै चाहिँ तपाईँ टेलिभिजन हेर्नुभएका सबै दर्शकलाई पनि मैले अनुरोध गरेँ। र त्यस पछाडि चाहिँ अब अलिक बढी हटस्पट देखिन अहिले पूर्वमा देखियो भने चाहिँ हामी विगत चाहिँ करिब करिब 11 गते जस्तो भएको, करिब करिब 11-12 दिन भइसकेको छ। अहिले कोशी पूर्वबाट कुनै पनि पन्छी पन्छिने पदार्थहरू चाहिँ कोशीको वारी, कोशी भनेको झापा मरङ जो अहिले सङ्क्रमित छन् त्योबाट आएको अवस्था छैन र अहिले मैले भनेको सङ्क्रमण घट्ने क्रममा छ भनेर चाहिँ यहाँलाई भनिसकेको छु। जसले गर्दाखेरि बजारमा आएका कुखुरा अन्डा चाहिँ स्वस्थ कुखुरा अन्डा मात्रै बजारमा आएका छन्। र अर्को कुरो के पनि हो भन्दाखेरि किसानले चाँडोभन्दा चाँडो चाहिँ किसान उद्यमीले अब रिपोर्टिङ गर्नुहुन्छ। किन गर्नुहुन्छ? रिपोर्टिङ भएर मात्रै उहाँले चाहिँ क्षतिपूर्ति पनि प्राप्त गर्नु नि त। यहाँलाई त्यो पनि मैले भनेको छु। जुन क्षतिपूर्ति राज्यले दिएको अवस्था छ, राज्यको भनौँ न हामी धेरै आर्थिक रूपले सक्षम नभए तापनि ल किसानलाई चाहिँ फेरि पनि कुखुरा पाल्न सक्ने बनाउनको लागि अलिकति भए राहत दिनुपर्छ भने उहाँहरूको क्षतिपूर्ति होइन, राहत दिएको 75% क्षति भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अहिले बजारमा भएका अनि हामी बजारमा हेरेका पनि छौँ फेरि म थप चाहिँ यहाँलाई चाहिँ बजारमा गएर बजारमा आएका कुखुरा नमुना है सानो चाहिँ एउटा परीक्षण गर्दा काहीँ काहीँ फेरि सबै ठाउँको चाहिँ मैले भनिनँ, हामीले परीक्षण पनि गरेका छौँ। हामी पटक पटक यो कुरो बर्ड फ्लू भए नि नभए हामी परीक्षण गर्ने कुरा त वर्षभरि नै हामी गर्छौँ। र जसले गर्दाखेरि अहिले बजारमा भएका बेचेका कुखुराहरूमा चाहिँ कुनै पनि सङ्क्रमित ठाउँबाट नआएको हुनाले र सङ्क्रमण नभएको हुनाले निर्धक्क साथ चाहिँ विशेष कुखुराको मासु र अन्डा चाहिँ सेवन गर्न सकिन्छ भन्ने कुरो मैले भने।
सेवन गर्दा।
एक त बजारमा आएका सबै स्वस्थ नै छन्, अरू पकाएर खाँदाखेरि त जुनसुकै यो मात्रै नभनु जुनसुकै सङ्क्रमण भए पनि वास्तव नष्ट हुन्छ। राम्ररी पकाएर खानुपर्छ मासु र अन्डा भन्ने चाहिँ पहिले पनि भन्ने गर्थ्यौँ, अहिले पनि भन्ने गर्छौँ। यद्यपि के भने बर्ड फ्लूकै सन्तास भन्ने भन्दा नि बर्ड फ्लू चाहिँ नभएको क्षेत्रबाट चाहिँ होइन थुप्रै मैले भने केही क्षेत्र मात्र नेपालमा त चाहिँ अधिकांश जिल्ला करिब करिब सबै जिल्लामा कुखुरा पालिन्छ त होइन त है। त्यसले गर्दाखेरि चाहिँ दुई तिनवटा जिल्ला सङ्क्रमित भयो भन्दैमा चाहिँ तिनवटा जिल्ला पूर्वमा चाहिँ चितवनमा एउटा ठाउँमा र काठमाडौँमा पनि चाहिँ कागमा मात्रै देखिएको छ होइन। अन्त हामीले हेरेका छौँ। जसले गर्दाखेरि चाहिँ कुखुराका चाहिँ मासु र अन्डा चाहिँ सुरक्षित रूपमा सुरक्षित छन् र सेवन गर्नको लागि कुनै पनि सङ्कोच मान्नुपर्ने अवस्था छैन भन्ने कुरो चाहिँ म अनुरोध गर्न चाहन्छु।
पछिल्लो केही वर्ष यता चाहिँ वर्षेनी विभिन्न ठाउँमा चाहिँ यो बर्ड फ्लू देखिएको छ होइन। यो बर्ड फ्लू कसरी सर्छ अनिखेर यो बर्ड फ्लू नियन्त्रण गर्नको लागि यहाँले भर्खर पनि भन्नुभयो एउटा संयन्त्र निर्माण गरिएको छ भन्नुभयो।
हजुर हजुर
यो बर्ड फ्लू नियन्त्रणको लागि सरकारले कसरी काम गरिरहेको छ र नियन्त्रणको लागि के कस्ता कदमहरू चाहिँ सरकारले चालेको छ सर?
सबभन्दा पहिले त मैले भने नि वर्षभरि नै हामी यो चाहिँ काम गर्छौँ होइन। देखिएको बेलामा अलिक बढी प्रचारबाजी हुन्छ, नभए पनि हाम्रा कामहरू त हामीले गरि नै राखेका हुन्छौँ होइन। र हामीले चाहिँ कस्तो कस्तो छ भनेदेखि सर्भेलेन्स गर्दाखेरि चाहिँ बर्ड फ्लू देखेको अवस्थामा हामीसँग चाहिँ पशु विभागकै महानिर्देशकको नेतृत्वमा चाहिँ विभिन्न विभागहरू, यो त यसो छ नि त, जनस्वास्थ्यको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण भयो।
हजुर।
फेरि स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, वन विभाग, वातावरण विभागका चाहिँ उपमहानिर्देशक लगायत सिनियर म्यानेजमेन्टहरू हामी बसेर चाहिँ ल है यसरी रोग देखियो, अब यसमा चाहिँ पशु पन्छीमा विशेष पशु पन्छीहरूमा गर्नुपर्ने, कुखुरा प्रजातिमा गर्नुपर्ने त विभाग छँदैछ र समग्रमा सर्भेलेन्स चाहिँ वातावरणमा पनि यो भाइरस छ कि छैन भन्ने कुरो वातावरणविदले पनि हेर्नुपर्छ, मानिस छेउछाउका मानिसहरूमा पनि केही छ कि भन्ने कुरो चाहिँ बेसी जनस्वास्थ्य क्षेत्रले पनि हेर्नुपर्छ भनेर यो अभ्यास हामी चाहिँ बर्ड फ्लू हुँदा पनि नहुँदा पनि गर्छौँ, हुँदाखेरि अलि बढी गर्छौँ। यहाँलाई मैले भनिहालेँ। अब बर्ड फ्लू रोग किन यसरी फैलियो भन्ने यहाँलाई चाहिँ यो चाहिँ असाध्यै तीक्ष्ण एक किसिमको चाहिँ विषाणु जसलाई भाइरस भनिन्छ, भाइरसले गर्दा हुने रोग भएको नाताले र विशेष गरी पूर्वमा यहाँले हेर्नुहुन्छ भनेदेखि अलि सिमसार क्षेत्र बढी छ होइन। पूर्वमा हेर्नुहुन्छ भनौँ न सिमसार अन्त पनि छ, अहिलेको हिसाबले चाहिँ पूर्वमा बढी देखियो। र नेपाल अब पर्यटकीय हिसाबले मात्र होइन, चराचुरुङ्गीको लागि पनि असाध्यै महत्त्वपूर्ण चाहिँ जङ्गली चराहरूको लागि पनि होइन, घुम्न आउने चरा फेरि भनौँ न चाहिँ डुलुवा चरा, फिरन्ते चराहरू पनि धेरै आइरहने।
हजुर।
र बर्ड फ्लू भाइरस फैलाउन यदि बर्ड फ्लू छ भने त थोरै 1 ग्राम सुली पनि काफी भयो होइन, बुझ्नु भने त्यो सङ्क्रमण आयो भनेदेखि त त्यो सङ्क्रमण नजिकैको चाहिँ घरपालुवा कुखुरामा सर्छ र यो रोग लुकाएर लोक्दैन।
हजुर।
मैले यहाँलाई अघि नै भनिसकेँ भने चाहिँ यसरी यो रोग फैलिँदै जान्छ। अर्को कुरा कसरी यो रोग फैल्यो भन्ने कुरो यहाँको चाहिँ प्रश्नमा। र त्यसभन्दा पछाडि चाहिँ विशेष गरी लेयर्स पालकमा यिनी अघि मैले एउटा आकलन भने झन्डै झन्डै 1,03,400 कुखुरा अहिलेसम्म नष्ट हुँदाखेरि चाहिँ लेयर्स करिब 89% जति भनौँ 88,000 89,000 जति लेयर्स नै देखिएको छ भनेपछि लेयर्समा चाहिँ यो किन बढी देखिएको छ भन्दाखेरि एक त लेयर्स ठुल्ठुलो व्यावसायिक किसानले पाल्नुभएको छ सङ्ख्या आखै चाहिँ उहाँहरू 15,000 20,000 25,000 30,000 सङ्ख्यामा पाल्नु भएको छ। काहीँ देखियो भने त नष्ट गर्दाखेरि त्यो सङ्ख्यै बढी हुने भयो। अर्को चाहिँ विशेष गरी चाहिँ त्यति ठुलो लगानी गरे तापनि कतिपय लेयर्स चाहिँ पालक उद्यमी व्यवसायहरूलाई मेरो अनुरोध पनि हो, यो चाहिँ जुन कागजको क्रेटहरू चाहिँ अन्डा राख्न प्रयोग गरिन्छ र व्यापारमा भनौँ व्यवसाय गर्न प्रयोग गरिन्छ, त्यो क्रेट चाहिँ फेरि फिर्ता लिएर जाने अथवा त्यो लगेर राखेर अर्को लिएर फर्किने अथवा कहिलेकाहीँ साइकलमा कोही कसैले भनौँ न उठाउँछ नि गाउँघरतिरबाट पनि, त्यसलाई पनि फेरि फार्ममा प्रयोग गर्ने।
हजुर हो।
यसले गर्दाखेरि सङ्क्रमण लेयर्स फार्ममा चाहिँ अलिक बढी सङ्क्रमण भएको चाहिँ किन अरू त सबै अरू पनि कुखुरै हुन्, किन त्यहाँ बढी भयो भन्ने कुरो पनि चाहिँ यसो हेर्दाखेरि चाहिँ ल लेयर्समा त्यो चाहिँ क्रेटको चाहिँ पुनः प्रयोग गर्न नमिल्ने क्रेटको अन्डा राख्ने क्रेटको पुनः प्रयोग भएको नाताले कागजको क्रेट चाहिँ पुनः प्रयोग भएर पनि अलिक बढी चाहिँ लेयर्समा सङ्क्रमण फैलियो।
हजुर।
अब मैले भने यो चाहिँ भने यसरी चाहिँ अलि बढी रोग फैलिन नदिनको लागि तमाम उद्यमी व्यवसायले यो चाहिँ जैविक सुरक्षाका विधिहरू चाहिँ भनौँ न आफ्नो फार्म सुरक्षित राख्नको लागि उहाँले गर्नुभएको त नजाने त तरिकाले यो फैलियो नि त होइन।
हजुर।
त्यहाँबाट हेर्दाखेरि राम्रै क्रेट छ, सफा छ भनेर हेर्दा सफा भएर हुँदैन नि त होइन। त्यसले त्यसमा ध्यान दिनुपर्छ। राज्यले चाहिँ तत्काल भने पशु सेवा विभाग, हाम्रो मन्त्रालय अथवा चाहिँ हाम्रो अन्तर मन्त्रालय समन्वय, प्रदेशका चाहिँ निकायहरूसँग हामीले समन्वय गरेका छौँ। उहाँहरूको चाहिँ तत्काल रोग देखिने बित्तिकै थप फैलिन नदिनको लागि त मुभमेन्ट रेस्ट्रिक्सन भनिन्छ। यसलाई चाहिँ आवतजावत बन्द गरिएन भने त रोग त सर्न सक्ने भयो होइन। त्यसैले मुभमेन्ट रेस्ट्रिक्सन तत्काल गरेर चाहिँ त्यहाँबाट त्यो सङ्क्रमित ठाउँबाट त कुनै पनि पन्छी पन्छी पदार्थ बाहिर जानै भएन। गाडी जाँदा पनि हेर्छ, गाडी गएर हेर्न सर हेर्न जाने, फर्केर आउँदाखेरि चाहिँ त्यही गाडीबाट चाहिँ भाइरस अर्को क्षेत्रमा जाने भयो भनेपछि सवारी साधनलाई पनि राम्रै निसङ्क्रमण गरेर मात्र भर्सक त भित्र जाँदै नजाने होइन, जानै परे पनि फर्किँदाखेरि निसङ्क्रमण गरेर अन्त स्वस्थ ठाउँमा चाहिँ भाइरस नलाने किसिमको चाहिँ रोग नफैलियोस् भन्ने त्यो कामहरू गर्नुभयो। त्यसमा चाहिँ हामीले मुभमेन्ट रेस्ट्रिक्सन सुरुवातदेखि नै, फेरि मुभमेन्ट रेस्ट्रिक्सन भन्ने बित्तिकै फक्त पशु सेवा विभाग हाम्रो संयन्त्र प्रदेशले मात्रै गर्न त सक्दैन। त्यसले गर्दाखेरि सुरक्षा निकाय र विशेष स्थानीय प्रशासन, जिल्ला प्रशासनहरूको सहयोगमा हामीले चाहिँ त्यो काम गरेका छौँ। भनेपछि हामीले तत्कालै रोग चाहिँ फैलिन नदिनको लागि प्रयास त्यही कारणले गर्दाखेरि अरू यहाँले हेर्न सक्नुहुन्छ हामीले मुभमेन्ट कम चाहिँ रेस्ट्रिक्सन गरायौँ अथवा चाहिँ आवाजावत गर्न दिनौँ, हामीले दिनै भएन। त्यसले गर्दाखेरि अहिले पनि चाहिँ अब थप क्षेत्रमा हामीले चाहिँ जोडिएको अरू जिल्लामा पनि चाहिँ अहिलेसम्म देखा परेको छैन, देखा नपरोस् भन्ने किसिमले हामी चाहन्छौँ।
महानिर्देशकज्यू, नेपालमा यो कुखुरा पालन गर्ने चाहिँ व्यवसायीहरू चाहिँ थुप्रो सङ्ख्यामा हुनुहुन्छ होइन।
हजुर।
अब यो अहिले यहाँले भन्नुभयो जस्तो हामी कहाँ चाहिँ बर्ड फ्लू चाहिँ अघिल्लो साता चाहिँ देखिएको थियो, अहिले क्रमिक रूपमा घट्दो क्रममा छ भनेर यहाँले भन्नुभयो। किसानहरूले आफ्ना कुखुरा फर्म सुरक्षित राख्नको लागि चाहिँ के कस्तो सावधानी अपनाउनु पर्छ र बर्ड फ्लू देखिए पछाडि चाहिँ सङ्क्रमित कुखुरा कसरी व्यवस्थापन गरिन्छ?
विशेष गरी सबभन्दा पहिले त किसानहरूले चाहिँ भनौँ न जहाँ जहाँ देखिएको छ तत्कालै रिपोर्टिङ गरि नै हाल्नुहुन्छ। मैले रिपोर्टिङको विकल्पै छैन, किनभने यो रोग यति तीक्ष्ण प्रकारले फैलिन्छ कि तत्कालै 2-4 दिनभित्रमा सम्पूर्ण फ्लक जुन कुखुरा भनौँ न फारम नै सबै सङ्क्रमित भएर चाहिँ कुखुराहरू मर्छन् भनेपछि उहाँहरूले चाँडोभन्दा चाँडो रिपोर्टिङ गरिदिनुपर्छ, नम्बर 1।
हजुर।
नम्बर 2, अब मैले चाहिँ थुप्रै थुप्रै उहाँहरूलाई हामीले चाहिँ यो विशेष गरी व्यक्तिगत सरसफाइ लगायत फार्मलाई कसरी चाहिँ फार्ममा जैविक सुरक्षा अवलम्बन गर्ने भन्ने कुरो चाहिँ विशेष गरी चाहिँ पशु सेवा विभागले आफ्नो विज्ञप्ति मार्फत अथवा आफ्नो निकाय मार्फत अथवा चाहिँ स्थानीय तहका सरमेडम मार्फत चाहिँ किसानहरूलाई चाहिँ हामीले चाहिँ जानकारी गराइसकेका छौँ। मूलत रूपमा भन्नुपर्दाखेरि त्यसभित्र पनि मुख्य अनावश्यक मान्छेहरू चाहिँ खोरभित्र प्रवेश गर्न नदिने, नम्बर 1 होइन। खोरभित्र चाहिँ तपाईँको सवारी साधनहरू पनि प्रवेश गर्न दिनु भएन, लानै पर्ने भए मैले अघि पनि भने त्यसलाई निसङ्क्रमण गराएर मात्रै लानु पर्यो होइन। स्वस्थ फार्मको हकमा भन्दैछु मैले होइन, त्यहाँ रोगै लाग्न दिनु भएन नि सबभन्दा पहिले त होइन।
हजुर। हजुर।
अनि खोरभित्र जङ्गली चराहरू चाहिँ बस चाहिँ अब चराहरू त आउँछन्, जङ्गली चरा कसरी रोक्ने भन्ने यहाँ लाग्न सक्छ, तर देखिएको अवस्थामा त्यसलाई तत्कालै त्यसलाई भगाइहाल्नुपर्छ भन्ने कुरा। कतिपय फार्महरूमा काहीँ देख्नुभयो होला, गुलेली लिएर पनि मान्छे बसिरहेको, माथि बस्छ चरा के गर्ने भने त्यसलाई त सङ्क्रमण हुन त दिनु भएन नि, किनभने मैले अघि नै भने थोरै सङ्क्रमणले गर्दा फार्म चाहिँ सखाप हुनसक्छ भन्ने किसिमले चाहिँ त्यो कुराहरू गरेँ।
भएन।
र खोरभित्र कहिलेकाहीँ चाहिँ कहिले हेऱ्यो कुकुर त्यत्तिकै देखा हुन्छ, अरू जनावर देखिया हुन्छ, यो त कुखुरा फार्म हो कि अरू फार्म हो भने जस्तो नि लाग्छ नि त। त्यसैले गर्दाखेरि अरू चाहिँ घरपालुवा जनावरहरू पनि धेरै त्यसरी पालिदिनु भएन धेरै। अब सुरक्षाको लागि एउटा कुकुर राख्दा हुन्छ, तर चाहिँ अरू नै थुप्रै चाहिँ कहिलेकाहीँ गाईबस्तुहरू पनि सबै खोरभित्रै राखेर चाहिँ भन्न खोज्दा खोरको सरसफाइ कम हुन्छ र त्यो गरिदिनु भएन। र खोर बाहिर पनि खोरभित्र पनि समय समयमा नै सङ्क्रमण गर्ने औषधिहरू भाइरसभित्र नजाओस् है, हाम्रो फार्म सुरक्षित होस् भनेर चाहिँ गर्नुपर्ने हुन्छ। र यति गर्दा गर्दै पनि धेरै मऱ्यो भनेदेखि चाहिँ उहाँले रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा भनिहालेँ, रोग लाग्न नदिनको लागि। रोग लागिसकेपछिका कुरामा चाहिँ व्यवसायले के चाहिँ अवलम्बन गर्नुपर्छ भने सकेसम्म चाँडै रिपोर्टिङ गर्नु पऱ्यो। चाँडो रिपोर्टिङ गरेर यो प्रमाणित हुनसाथ होइन, यो चाहिँ हामीले तत्कालै पन्छीजन्य पदार्थ भने चाहिँ विशेष गरी चाहिँ कुखुरा प्रजाति जुनसुकै हुनु पाल्नु भएको छ, दाना, अन्डा अथवा त्यहाँ जति पनि चाहिँ बर्ड फ्लू फैलिन सक्ने जुन पदार्थहरू हुन् त्यसलाई चाहिँ तत्कालै नष्ट गर्ने प्रक्रिया छ, हामी नष्ट गर्छौँ। र त्यति बेला उहाँलाई के भने राज्यले 75% क्षतिपूर्ति दिने व्यवस्था छ, सकेसम्म चाहिँ यहाँहरूले त्यो व्यवसाय चाहिँ लगेर चाहिँ होइन अब चाहिँ भनेर बिक्री गरिहाल्नु गर्नु चाहिँ भयो, त्यति इमान्दारिता चाहिँ यो छ। मैले व्यवसायलाई त कसैलाई भन्दैन, उहाँहरूले त सकेसम्म चाँडै आएर नष्ट गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको अवस्थाहरू छ है अधिकांश ठाउँ। त्यसले गर्दाखेरि त्यसलाई बिक्रीको लागि बजारमा लगिदिनु भएन, रोग फैलिन दिनु भएन नि त। त्यो रोगलाई त चाँडैभन्दा चाँडो नियन्त्रणमा लिनु पऱ्यो भन्ने कुरो सङ्क्रमण भइसकेपछिको हकमा मैले भने। र आउने टोलीहरूलाई चाहिँ उहाँले सहयोग गरिदिनु पर्ने हुन्छ, किनभने नष्ट त जति चाँडो नष्ट गर्यो उति राम्रो हो नि त। हामी त्यो टोली त तत्काल पठाउँछौँ, टोली पठाउँछौँ भने उहीँबाट जान्छ टोलीहरू, विभागले समन्वय मात्र गर्छ होइन। अहिले त नेटवर्किङको बेला छ, प्रदेशमा मन्त्रालय छ, प्रदेशको निर्देशनालय छ, प्रदेशको जिल्ला स्थित कार्यालयहरू छ र स्थानीय तहका चाहिँ पशु सेवा शाखा जसले हेर्नुहुन्छ उहाँहरूको राखेको एउटा टोलीले उहाँहरू गर्नुहुन्छ र त्यसमध्ये अरू नष्ट गर्ने केही चाहिँ भनौँ न सहयोगी चाहिँ विशेष लेबर अथवा भनौँ न जसले त्यो नष्ट गर्न सहयोग गर्नुहुन्छ उहाँहरूलाई लिएर चाहिँ त्यो नष्ट गरिन्छ भने चाहिँ उहाँहरूलाई चाँडोभन्दा चाँडो सहयोग गरेर नष्ट गर्ने त्यो सङ्क्रमणलाई त्यही नै निर्मूल पार्नको लागि किसानहरूले चाहिँ जहाँ सङ्क्रमण भएको छ त्यो किसानहरूले चाहिँ अहम भूमिका खेल्नुपर्छ। म उद्यमीज्यूलाई आग्रह गर्छु चाँडो नष्ट गरियो र सर्टिफिकेट अफ डिस्ट्रक्सन भन्छ, कति नष्ट गर्यो त्यसको सर्टिफिकेट हुन्छ। त्यो सर्टिफिकेट चाहिँ किसानले पनि सिग्नेचर गर्नुहुन्छ, त्यहाँ जाने टोलीले पनि सिग्नेचर गर्छ, त्यहाँ गलत हुनु भएन नि त। त्यो डिस्ट्रक्सन सर्टिफिकेट भनेको कति नष्ट गरियो त, के के नष्ट गरियो, त्यो सर्टिफिकेट भइसकेपछि त्यो डिस्ट्रक्सन सर्टिफिकेटको आधारमा र तोकिएको भनौँ लागत मूल्यको आधारमा चाहिँ हामी चाँडोभन्दा चाँडो, किनभने फेरि पनि व्यवसाय गर्नुपर्ने छ नि त, उहाँलाई क्षतिपूर्ति दिनको लागि चाहिँ हामी तयार रहन्छौँ, हामी तयार नै छौँ भन्ने कुरा यहाँलाई गर्ने। त्यसले गर्दाखेरि चाहिँ भर्सक लाग्नै दिनु भएन, त्यसको लागि जैविक सुरक्षा विधि अप्नाउनु पऱ्यो। र यदि चाहिँ ठुलो सङ्ख्यामा कुखुराहरू मरे र चाहिँ बर्ड फ्लूका लक्षणहरू देखिए भनौँ धेरै असाध्यै ठुलो सङ्ख्यामा मर्ने, अन्डा पार्न कम हुने, डायरिया हुने, घ्यार गर्ने यस्ता धेरै लक्षणहरू देखिए भनेदेखि चाहिँ नजिकको पशु सेवा शाखामा यहाँलाई खबर गर्ने र तत्कालै यो रोगलाई नियन्त्रण गर्नको लागि हाम्रो चाहिँ स्थानीय तहको पशु सेवा शाखा, जिल्ला स्थित कार्यालय र चाहिँ प्रदेश स्थित कार्यालयहरू र समग्र चाहिँ विभागको नेतृत्व चाहिँ एकदमै चाँडोभन्दा चाँडै त्यसलाई चाहिँ नष्ट गरेर यो फैलिन नदिनको लागि हामी प्रयासरत रहन्छौँ।
सङ्क्रमित क्षेत्रहरूमा चाहिँ क्वारेन्टाइन तथा नियन्त्रण प्रक्रिया कसरी लागू गरिन्छ?
ल, सबभन्दा पहिले सङ्क्रमित क्षेत्रमा त कुनै पनि चिजहरू जानु भनौँ न कुनै पनि चिजको प्रवेशै गर्न दिनु भएन भन्ने कुरा यहाँलाई थाहा छैन। न प्रवेश गर्न दिने र न त्यहाँबाट चाहिँ कुखुराजन्य पदार्थ बाहिर आउन दिनु पनि भएन। जसले गर्दाखेरि हामीसँग हेर्नुहोस् क्वारेन्टाइनको अभ्यास त मान्छेमा कोभिड आएपछि धेरै यहाँले सुन्नुभयो। हामी 2052 सालदेखि चाहिँ पशु विभागले क्वारेन्टाइनको अभ्यास गरेको छ।
हजुर,
हाम्रा सीमा क्वारेन्टाइन छन्, हाम्रा आन्तरिक क्वारेन्टाइन छन् र क्वारेन्टाइन लगायत हाम्रो जिल्ला स्तरीय निकायहरूलाई उच्च संयन्त्रमा राखेका छौँ। सुरक्षा निकायको हामीलाई सहयोग छ। हामीसँग आन्तरिक क्वारेन्टाइन, सीमा क्वारेन्टाइन, जिल्ला स्तरीय कार्यालयहरूको एकमुष्ट रूपमा हामी सबै मिलेर चाहिँ रोगलाई चाँडोभन्दा चाँडो नियन्त्रण लिनको लागि हामी तल्लीन हुन्छौँ। त्यो कार्यक्रम भइ पनि राखेको अवस्थाहरू छ। हजुर।
यो बर्ड फ्लूले चाहिँ कुखुरा तथा अन्य पक्षीमा चाहिँ कस्तो असर गर्छ हैन, र आगामी दिनमा चाहिँ बर्ड फ्लू चाहिँ नहोस् र नदोहोरियोस् भन्नको लागि चाहिँ किसानले चाहिँ के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र आम किसान वर्गमा यहाँको सुझाव के छ, छोटकरीमा बताइदिनुहोस्।
सबभन्दा पहिले त बर्ड फ्लूले कुखुरामा त चाहिँ एकदमै सङ्क्रामक रोग हो। कुखुरा त चाहिँ 100% कुखुरै नष्ट हुन सक्ने अवस्था, कुखुरा मर्ने र फार्म नै रित्तिने भनौँ न, यो किसान फार्मै रित्तिने अवस्थाहरू बर्ड फ्लूले गर्ने हुनाले चाहिँ यसमा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू सुरुमै सचेत रहनु जरुरी छ भने त्यसको लागि उचित जैविक सुरक्षा विधिहरू अवलम्बन गर्ने र अनावश्यक मुभमेन्ट नगर्ने भन्ने कुरो मैले एक नम्बर छोटकरीमा यहाँलाई भन्नुपर्दा त्यो छँदैछ होइन। अब हाम्रो हिसाबले चाहिँ रोग नफैलोस् भन्नको लागि चाहिँ हाम्रा चाहिँ तत्कालै रोगलाई पहिचान गर्ने, तत्काल प्रतिकार्य गर्ने अथवा चाहिँ हाम्रो एक्सनमा आउने कामहरू पनि भइरहेको अवस्थाहरू छ। र विशेष गरी कुखुरामा चाहिँ ठुलो सङ्ख्यामा कुखुरा मऱ्यो भने कुखुरा पालक किसानले त वास्तवमा यो जगजाहेर नै छ। र विशेष गरी चाहिँ यो रोग चाहिँ यदा कदा कहिलेकाहीँ अब यहाँले हेर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ मानिसमा पनि देखेको अवस्थाहरू छ भने चाहिँ व्यक्तिगत सुरक्षा पनि कुखुरा पालन चाहिँ व्यक्तिगत सुरक्षा, कामदारका सुरक्षा पनि चाहिँ एउटा महत्त्वपूर्ण छ, त्यो पनि हामीले गर्नुपर्ने हुन्छ। तर नेपालमा यसमा चाहिँ मानवीयको सङ्क्रमण काहीँ पनि होइन, विगत केही वर्ष पहिले एउटा सङ्क्रमण चाहिँ देखिएको भन्दा बाहेक अरू सङ्क्रमण देखिएको छैन भन्दा चाहिँ हामी पूर्णतया चाहिँ यो पन्छी प्रजातिमै बढी देखिएको हुनाले र अरू प्रजातिमा पनि काहीँ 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 अरू प्रजातिमा पनि देखियो भन्ने कुरा देखिएको। तर कुखुरामा मूलत कुखुरा सम्पूर्ण कुखुरै नष्ट हुने भएको हुनाले अलिक बढी चासो र चिन्तनको साथ हामीले हेर्नु परेको अवस्थाहरू हो। अब यो रोग फैलिन नदिनको, आगामी दिनमा फैलिन नदिनको लागि त मैले भने आफ्नो फार्मलाई सुरक्षित राख्ने कुरा छ। र हामीले के गर्छौँ भनेदेखि विशेष गरी हाम्रा चाहिँ क्वारेन्टाइनहरू चाहिँ अहिले नेपाल र भारतको सिमाना र आन्तरिक क्वारेन्टाइन गरेर करिब 31वटा चेकपोस्ट छन्, क्वारेन्टाइन चेकपोस्ट छन्।
हजुर।
अब भन्नुहोस्, हामी करिब करिब 1850-51 किलोमिटर इन्डियासँगको बोर्डर छ हाम्रो, 31-32वटा क्वारेन्टाइनले त खासै काम गर्न गाह्रो छ नि त, होइन?
हजुर।
त्यसैले गर्दा यसमा स्थानीय प्रशासन, सीमा प्रशासन, सुरक्षा प्रशासन उत्तिकै रोल हुन्छ। र मुलुकमा चाहिँ कुखुरा पालन उद्योगमा आत्मनिर्भर भइसकेको सन्दर्भमा कुनै पनि पन्छी पन्छिने पदार्थहरू हामीले बाहिर ल्याउनु पर्ने आवश्यकतै छैन र त्यसैले व्यावसायिक इमान्दारिता हुनु पनि जरुरी छ।
हजुर।
हामी स्वदेशमै उत्पादन भएको चाहिँ विशेष गरी चाहिँ मासु र अन्डाले पुगेको अवस्थामा चाहिँ होइन, यहाँहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ बाहिरबाट चाहिँ भनौँ न चाहिँ यो पोरस बोर्डर अथवा ओपन बोर्डरको चाहिँ लाई को फाइदा उठाउँदै चाहिँ गलत कार्यमा यहाँहरू नलाग्दिनु हुन म यहीँबाट चाहिँ आह्वान पनि गर्न चाहन्छु। निकै नै ठुलो लगानी चाहिँ निजी क्षेत्रको लगानी भएको उद्योगलाई जोगाउनको लागि स्वाभाविक रूपमा राज्यको पनि चाहिँ दायित्व हुन्छ र यसमा पशु सेवा विभाग चाहिँ एकदमै चाँडोभन्दा चाँडो रोग नियन्त्रण गर्न जहिले पनि तल्लीन र क्रियाशील छ। हामीले सकेसम्म चाँडै चाहिँ अनवरत हाम्रो साधन र स्रोत परिचालन गरेर हाम्रो चाहिँ ह्युमन रिसोर्स परिचालन भनौँ न चाहिँ साथीहरूलाई चाहिँ अहोरात्र खटाएर भए पनि यसलाई चाहिँ हामी नियन्त्रित अवस्थामा राख्न सफल भएका छौँ।
महानिर्देशकज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो र यहाँ लगायत नेपाल टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले बर्ड फ्लूको बारेमा कुराकानी गऱ्यौँ र अहिलेसम्म भएका प्रयास र चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। अर्को साता फरक प्रसङ्ग र फरक पात्र लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।